देवी प्रपन्ना तेरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी विषम त्वमेश्वरी देवी चराचरस्य शरणागत दिनार्थ परित्राण परायणे सर्वस्यार्थ तेरे देवी नारायण। आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज म यहाँ समक्ष स्वस्थानी मातालाई नमन गर्दै स्वस्थानी माताको जय भन्दै स्वस्थानी माताको व्रतकथाको छैटौँ अध्याय लिएर उपस्थित भएको छु। सर्वप्रथम पुष्पाञ्जली गरौँ। यहाँहरू पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ देवीलाई यसो सम्झिनुहोला। स्वस्थानी माताको कृपा यहाँहरूमा रहोस्। ओम यम ब्रह्मा वरुणव्रतः स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गोपदाक्रमो उपनिषदै गायन्त्यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्त्य मेघ्नो यस्तान्तं न विदस्सुरगणा देवाय तस्मै नमः। श्रीमद् चन्दन चर्चितो जलबभो शुक्ला मरा मल्लिका मालालङ्कृत कुण्डला परिचरण मुक्तावधि शोभिता सर्वज्ञान्यान पुस्तका रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वस्तुमे त्रैलोक्य माताश्रम मुखं करोति वाचालां पाङ्गुल्यं गयतिग्र्यं यत्कृपा तमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासाय मिथदिशे यस्वसात् वक्ष्यामि नारायणी कथाम्यां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो स्वस्थानी जगदीश्वरी नमः। स्वस्थानी माताको जय, समस्त इष्टदेवताहरूको जय, समस्त कुलदेवताहरूको जय, समस्त पितृदेवताहरूको जय, प्राणी मात्रको जय, यहाँहरू सबैको दर्शकवृन्दहरूको भक्तजनहरूको पनि जय। छैटौँ अध्याय अगस्त्य मुनि। हे अगस्त्य मुनि, षष्ठ अध्याय यति कुरा सुन्यौ, यो कुरा असङ्ख्य तिमीलाई संक्षेपले मात्र कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु सुन भनी कुमारले आज्ञा गरे र अगस्त्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के उत्पात भए, त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी 8 प्रजापति थिए, तिनमा दक्ष प्रजापति सबभन्दा श्रेष्ठ थिए। तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भनी 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूलाई डाकी विधिपूर्वक निवारण गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालकको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला भनी सतीदेवी नाम राखे र दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा दिई ती आफ्ना आफ्ना आश्रममा जाँदा भए। हे अगस्त्य मुनि, यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले यथायोग्य हितले पालिराखे। अगस्त्य मुनि सोच्छन्, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताले कस्ता तरहले विवाह गरे त्यो आज्ञा गर भनेर कुमार अघि आज्ञा गर्छन्। हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि मुनि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल प्रभृति बसी सभा गरी भने, हामीहरूका स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ भनी सबैले महत्त्व गरी, हे नारद मुनि, तिमी दक्ष प्रजापतिका छेउ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागिआऊ भने। यति देवताहरूको वचन सुनि नारद मुनिले लो भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिलाई भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी सोध्याए। नारदले पनि आफूलाई देवताहरूले पठाएको कुराको वृत्तान्त कहे, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। यदि नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई, हे नारद मुनि, भलो भन्यो, म धन्य रहेछु, मेरा 33 कोटी कन्या देवताहरूलाई दिएँ, तिम्रा यस अमृत रूपी वचनले गरिदिएँ। एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा को गरिदिएला। अरू 33 कोटी कन्या देवताहरू जहिले भनन् तिमी जसलाई दिनु भनौला त्यो त्यसलाई दिउँला। अब तिमी देवताहरू छेउ जाऊ र विवाहको दिन ठहराई पठाऊ भनी नाना उपचारले पूजा गरे। यदि दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु त भनी दक्ष प्रजापति छेउ बिदा भई बिदा मागी स्वर्ग गए। देवताहरू छेउ पुगी दक्ष प्रजापतिसित भएको कुराको वृत्तान्त कहे। सधैँ बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने। यदि नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापति देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सधैँ बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए र यी देवताहरूले म छेउ एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्यादान को देला भनी ध्यान दृष्टिले विचार गरी हेरेर दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति छेउ कसलाई पठाउँ, आफै जाउँ भनी दक्ष प्रजापति घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, त्यो आएको महादेव हो, के भन्न आयो भनी विनयसित कुरा गरिरहँदा महादेवले दक्ष प्रजापतिको घर मुनि पुगी बोलाए। दक्ष प्रजापतिले झ्यालमा निस्की माथि आ भनी बोलाए। हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भने। र महादेव आएका छन्, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी रहेकी रहेछन्, योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यदि महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रुद्ध भई, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कसो गरी होली? त कस्तो भने खरानी घसी सर्पको गहना लगाई बाघको छाला ओढी डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, बिख भाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरो मुख्यान्जी आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नाना तरहका आफूलाई निन्दा गरेको गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाई बाहिर आएर नदिने भए दिन्न भए भने होइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मलाई पाइदिएला भनी विष्णु छेउ गए। विष्णुले श्री महादेव आएको देखि झट उठी आदर गरी बिछोना बसाली के कामले परिश्रम गर्नुभयो भनी सोधे। महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएका कुरा र दक्ष प्रजापतिले नाना थरीले निन्दा गरेको कुरा सारा वृत्तान्त कहे। मेरा स्त्री छैनन्, त्यस कारणले मेरो घर छैन, यति कुरा गर्न आए, जसो गरी ती कन्या मेरी होलिन् त्यसै गर भनेर यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम म पार लाउला सन्देह नगरी बक्सोस्, म दक्ष प्रजापति छेउ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएकोदेखि माथि डाकी आदर गरी बिछाउनमा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र पार्नुभयो, आज्ञा होस् भनी सोधे। र विष्णुले आज्ञा गर्छन्, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्छु भनेर दक्ष प्रजापति भन्छन्, हे विष्णु, आज्ञा गर, तिमीले मागेपछि जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्छन्, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाए उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेको दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हाने दिनु पर्यो, ती कन्या तिम्री बहिन सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णु लौ भनी वैकुण्ठ गए। विष्णु आएको महादेवले देखि, हे विष्णु, तिमी गएको काम कसो भयो भनी आज्ञा भयो। र विष्णु बिन्ती गर्छन्, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो त भयो, तर मलाई भनी मागी आएँ, तसर्थ तपाईँले वृद्ध सन्यासीको रूपले कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु। मलाई भिक्षा नदिई कन्यादान लिए पनि कन्यादान दिए पनि सराप गर्नुला, भिक्षा देऊ भन्नु। मैले हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा देऊला, सराप नगर, यहाँ आइबस भनी म बसेका ठाउँमा बसालिराखौँला। दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली सतीको हात तपाईँको हातमा पारिदिउला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त कहे। यति विष्णुका वचन सुनि महादेवले लौ भनी हर्ष मन गरे कैलाश पर्वतमा जाँदा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार गर्थी संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायाम दक्ष कन्या देवता विवाह वर्णन नामो षष्ठोऽध्याय। अब छैटौँ अध्याय समापन भयो दर्शकवृन्द। अब फेरि छैटौँ अध्याय पछि हाम्रो पुष्पाञ्जली, यसो पुष्पाञ्जली लिनुपर्ने भएको हुँदा यहाँले पनि आफ्नो स्थानमा जहाँ जस्तो अवस्था हुनुहुन्छ यसो देवीलाई सम्झिनुहोला, नभई नमन गर्नुहोला, नमस्कार गर्नुहोला। हरि ओम ओम उपनयत मङ्गलम सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नम नली कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सशालिनी देशी ओम चोबरहितो ब्राह्मण सन्निभा अपुत्रा पुत्रा सन्तो पुत्रा सन्तो पौत्रा निधना सना सन्तु जीवन्तु सरदां सतम। तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारार्धवला या श्रुवस्थापिता या वीणा वर्तन मन्दिका या श्वेतपद्मासना या ब्रह्मा शङ्कर प्रभृति विदेवै सदा वन्दिता सा मां पातु सरस्वती भवती निशिजाड्यापा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा नुषिते स्वभावात् करोमि यद् सकलं परस्मै नारायणाय इति समर्पयामि। मन्त्रपुष्पाञ्जलि समर्पयामि। स्वस्थानी देवीको जय, सम्पूर्ण विश्वमा रहेका प्राणीहरूको जय, यहाँहरूको मनोरथ पूर्ण होस्। स्वस्थानीको जुन आजको जुन हामीले प्रसङ्ग गऱ्यौँ, स्वस्थानी कथा सुन्नाले यहाँहरूको मनोरथ पूर्ण होस् भन्दै आजको दिन मलाई यहाँहरू बिदा दिनुहोस्। भोलि फेरि सातौँ अध्याय लिएर उपस्थित हुनेछु। हस्त दर्शकवृन्द, नमस्कार। हो।